मात। म जिउँदै हुँदा पनि पिण्ड खान्छु। आधा उरेको दैलोबाट आधीको टाउको बाहिर निस्क्यो। कछुवाको टाउको चाहिँ भनिहाल्यो, जाडोको घाम पो भयो त पार्टनर, खोजेको खोजै छु, यता आउँ। एकैछिनमा आइहालेँ भन्दै मैले चोर गोजीबाट साँचो झिकेँ। काखीमा शब्दकोश च्यापेकोले तालामा साँचो पसाउने बेला अलिकति बाङ्गिएर झुक्नु पर्यो। आदिले मेरो भुक्क फुलेको पिठ्यु देख्यो कि भित्र पसेँ। शब्दकोश बेडको र्याकको माथिपट्टि राखेँ, the good अर्थको छेउमा। आजैदेखि शब्दकोशमा अर्थ खोजी खोजी the good अर्थ पढ्न सुरु गर्नेछु। टोपले दिएको पुलिन्डा झिकेर दसना मुनि कोचेँ र दसना अलिकति उचालेर हेरेँ। पैसाको मुठो त्यहीँ थियो। यसरी नै दसना उचालेर पैसा छ कि छैन भनेर म दिनमा 3 पटक हेरिरहन्थेँ। आफू नभएका बेला हराउने पो हो कि भनेर साँचो पनि चोर गोजीमा लुकाउने गरेको थिएँ। बाहिर निस्केर ताला लगाएँ। आदिको दैलो अलिकति उग्रिएकै थियो। भित्र पसेँ। आदिले चम्किलो सेतो सर्ट लगाएको थियो। आइरनका धार ट्युबलाइटको उज्यालोमा झन् धारिला देखिरहेका थिए र मुनतिर भने टावेल बेरेको थियो। पलङभरि ताजा कपडाको थुप्रो थियो। प्लास्टिकका ब्याग कुनातिर थुप्रिएका थिए। एकछिन है पार्टनर, म फेरि लगाउँछु, उसले हतारिँदै भन्यो। मैले उसको स्वभाव थाहा पाइसकेको थिएँ। उसले कैयौँपल्ट यी कपडा लगाएर आफूलाई ऐनामा हेरिसकेको होला। म पलङको दिलमा बसेँ। उसले हतार हतार फिक्का खैरो पाइन्ट लगाए, त्यस्तै रङको कोट। गोमन सर्पको चाहिँ मुख फैलिएको ताई समायो। ताई चुना रङको थियो। मोहिनीलाई आउँछ ताई बाँध्न, उसले ताई सुमसुमाउँदै भन्यो। मलाई आउँदैन, पार्टनरलाई आउँछ? के आउँथ्यो? होस्। उसले पलङमा थपक्क ताई राख्यो। उसले ठिकै गर्यो। मलाई अरूले ताई लगाएको देख्दा पनि आफ्नै रुद्रघन्टी किक्लिक्क समाए जस्तो हुन्थ्यो। उसले कोटको काखी तानतुन गर्यो, बरबरायो, कस्तो चिलाएको। मलाई उसले चोला फेरे जस्तै लाग्यो। ठुटे कपालमा उसलाई कोट सुहाएको थियो। ऊ मलाई फिल्ममा देखाइने सार्प सुटर जस्तै लाग्यो। केवल ब्रिफकेस थिएन, जसभित्र टुक्रा टुक्रा पाटपूर्जा हुन्थे र तीव्र गतिमा तिनलाई जोडेर पिस्तोल बनाउन सकिन्थ्यो। कस्तो देखियो? उसले ओठको एक छेउ हाँस्दै सोध्यो। बैङ्कको म्यानेजर जस्तो। हत्तेरी, यो पार्टनरको सोचाइ जिल्लाभन्दा माथि नउठ्ने भयो। उसले दायाँ कुम्नी र अलिकति चप्किएको धागोको टुक्रो टिप्दै भन्यो। लिखा टिपे चाहिँ र फु गर्दै सोध्यो, देखे छैन त शाहरुख खान? मैले मुन्टो हलाएँ। सोचेँ अचानक आदिलाई के भएको? नयाँ जागिर पो सुरु गरे कि? ऊ कपडाको त्यति शौखिन पनि लाग्दैन थियो। अनि पार्टनर, दसैँमा गाउँ त जाने होइन नि? उसले कम्मरनिर मुजा परेको सर्ट तानतुन पारेर मिलायो। मैले मुन्टो यताउता हलाएँ। के नेपाली पारा हो? जान्छु भन्या हो कि जान्न भन्या हो? जान्न भनेको हो, यसरी भन्नुपर्छ। ऊ फनक्क घुम्यो। उसका कोटका दुवै पाता पखेटा जस्तै हल्लिए। ऊ हाँस्दै मेरो छेउ आएर दायाँ काँधमा प्यात्त हान्दै भन्यो, लोकन्ते बन्नुपर्छ है, यही दसैँमा गर्ने हो बिहे। मङ्सिरमा भनेको होइन र? ऊ राजी, म राजी। किन मङ्सिर कुर्नु पर्यो काजी? ए, बिहेको पो तयारी रहेछ। बिहानी पख आकाशमा बिलाउनु अघि चिमिक्क गर्ने तारा चाहिँ मैले चिमिक्क सोची भ्याएँ। मैले पनि कहिले गरौँला बिहे, त्यस्तै सुट सिउला, बा त दौरा सुरुवाल नै लाउनुपर्छ भन्लान्। घरबाट को को आउँछन्? सामान्य प्रश्न पनि कुनै बेला नाङ्गो तार जस्ता हुँदा रहेछन्। आदिलाई झट्का लागे जस्तो भयो। उसले निन्याउरो अनुहार लगाउँदै ओठ चलायो, तर शब्द निकालेन। चुपचाप कोट फुकाले, सर्ट फुकाले। मैले उसका छातीमा कलेजी पिड्का पिड्की देखेँ, जो घुङ्रिएका रौँहरूमा अल्झिए जस्ता लाग्थे। आदिले मैले कहाँ हेरिरहेछु भन्ने थाहा पाएर होला भन्यो, मोहिनी भन्थे यस्ता पिड्का पिड्की क्यान्सरका लक्षण हुन सक्छन्। मेरा बाउका पनि छन्, बाजेका पनि थिए रे। भन्नेहरू त यस्ता पिड्का पिड्की हुनेलाई न धनको कमी हुन्छ न नामको कमी भन्छन्, तर आफूसितै दुवै भएनन् पार्टनर। धन नभए नि मन त छ नि। हिँड पार्टनर, रामदाईको दामी मोमो खुवाउँछु। मलाई त रामदाईसितै मोमोको स्वाद पनि जान्छ कि जस्तो लाग्छ। मैले मोमोको भाँडाको ढक्कन निकाल्दा हुस्स गरेर आउने आवाज सम्झेँ। बाफ निस्किरहेका मोमोका डल्ला। यो काठमाडौँको स्वाद मोमोमै डल्लो परे जस्तो लाग्थ्यो। यो धनीको खाजा थियो, गरिबको खान्की। लाखौँ राँगा खाइसकेको थियो काठमाडौँले। पत्रिका भन्थे हाट फाल्ने ठाउँ कतै छैन, त्यसैले व्यापारी मध्यरातमा हाट जलाउँथे। कहिलेकाहीँ मध्यरातमा सहरभर दिगमिग लाग्दो गन्ध बोकेको बतास घुमिरहन्थ्यो। काठमाडौँ आउँदा राजमार्गमा म ट्रक देख्थेँ जो नात्रीमा डोरी बाँधेका राँगोले भरिएको हुन्थ्यो। राँगाका आँखामा गहिरो उदासी हुन्थ्यो। छिपछिप। केही यात्रु झिस्किहाल्थे, ऊ हेर त, मोमो काठमाडौँ जाँदैछन्। मेरो गाउँका राँगा शान्त स्वभावका हुन्थे। गाढा कालो रङका भएर त होला तिनलाई यमराजको वाहन पनि भनिन्थ्यो। ती सुस्तरी लयमा हिँड्थे। गोरुको जस्तो छटपटी र तीव्र उत्साह तिनमा हुँदैनथ्यो। जब म ट्रक हल्लिँदा डोरी तन्केर फुटेको नात्रीबाट बगेको रगत देख्थेँ, बाचा गर्थेँ अब म बफ मोमो खान्न। तर कलङ्कीबाट भित्र पसेपछि म आफ्नै बाचा बिर्सन्थेँ। मैले भने, म कपडा फेरेर आउँछु। आदिले पाइन्टको हुक खोल्दै मुन्टो हल्लायो। म कपडा फेरेर निस्कँदा उसले जिन्स लगाएको थियो भने टी-सर्ट उही थियो, बुद्धका आँखावाला। टी-सर्ट उसलाई सुहाउँथ्यो, त्यसैले लगाइरहन्थ्यो।
चन्द्रालाई भने त्यो टी-सर्ट देख्नै नपरे जस्तो हुन्थ्यो। त्यसैले मुन्टो यताउता बटारिरहन्थिन्। आदिको मोटरसाइकल पछाडि हल्लिँदै थरथरिँदै तर्सिँदै पुग्दा बसन्तपुरमा बत्ती बलिसकेका थिए। क्युरियो पसलमा पर्यटकको भिड थियो। केही पर्यटक लाखेको मुखौटोलाई अनुहारमा तासेर आपसमा जिस्किरहेका थिए। कति पर्यटक कि यति खोज्न आउँछन् कि सर्पको मणि, सूर्यबहादुर भन्थे। यी दुवै कथा थिए, तर पनि पत्याउनेको कमी थिएन। कति त 60को दशकको हिप्पी युगको स्वाद खोज्दै पनि आएका हुन्थे। यसरी समिरालाई पेरिसको गोल्डेन युगको स्वाद लिने रहर थियो। जसरी समिरालाई पेरिसको गोल्डेन युगको स्वाद लिने रहर थियो, समिराले फ्रेन्च भाषालाई उपमा दिएका गुडियाके बाल बेच्नेहरू बादलका गुलाबी टुक्रा बोके जसरी टहलिरहेका थिए। साँझ पखको बादललाई चोइट्याएर प्लास्टिकको ब्यागमा कोचे जस्तो। आदि हेलमेटलाई हातमा झुन्ड्याएर अघि अघि हिँडिरह्यो, म पछि पछि। मैले सम्झेँ, म काठमाडौँ पसेदेखि अहिलेसम्म कसैको अघि अघि हिँड्न पाएको छैन, पछि पछि हिँड्छु। सम्झना छैन, सायद मेरो छाया पनि मेरै अघि अघि हिँड्छ। प्यालेट अफ मोमो कुचुक्क परेको सानो कोठामा थियो। साइनबोर्ड सानो र लाम्चो आकारको, जसको आधा इनामेल उप्किसकेको थियो र थियो झोछेका साँगुरा गल्लीभित्र। गल्लीका धेरै घर पुरानै स्वरूपका थिए, इँटालाई माटोले हट्याएका, बाहिरको प्लास्टर उप्किसकेका थिए। बुढाबुढीहरू थोते मुस्कान हाँसे जस्ता देखिन्थे। काठमाडौँ आएको दोस्रो वर्ष म यी गल्लीमा फनफनी घुमिरहन्थेँ त्यत्तिकै। एकपल्ट तोप पनि आएको थियो। हामी विशाल बजारको इलेक्ट्रिक भर्याङ चढ्न आएका थियौँ। तोपले भनेको थियो, भर्याङ नै हिँडेर अर्को तला पुग्छ रे। हामी 3 पटक भर्याङको खुड्किलामा उभिएर सरर माथि उक्लिएका थियौँ। धेरै पछि आदिसित फेरि यता आएको थिएँ। रामदाईका आँखी भौ दारी र नाडीका रौँ फुलिसकेका थिए। सबै रौँ झरिसकेको टाउको शिशुको जस्तो गिलो गिलो देखिन्थ्यो। बाटोमा आदिले सुनाएको थियो, रामदाईका परिवार नै जन्डिसले बितेका थिए। पहिला श्रीमती बितिन् अनि छोरी। छोरोले त जन्डिसै भएका बेला लुकी लुकी रक्सी खाइदिएछ। त्यसैले उनी आफ्नो पसलमा रक्सी बेच्दैनथे, तर ग्राहक अन्तैबाट किनेर ल्याउँथे। आदिले पनि 2 क्वार्टर रक्सी किनेर पाइन्टका दुई गोजीमा राखेको थियो। ऊ हाइड्रोसिलको रोगी चाहिँ अलिकति टिग्रा फट्याउँदै हिँडेको थियो। साँगुरो कोठामा दुई लाम्चा आकारका टेबल राखिएका थिए। अलिकति घोप्टो परे लहरै बसेका मानिसले मोमो खाइरहेका थिए। सबै एक्ला एक्लै आए जस्ता लाग्थे। कोही कसैसित बोलिरहेका थिएनन्। आदि र म कुनामा बस्यौँ आम्ने सामने। छोइला सेकुवा भटमास र आलु तामाको पिरो झोल खाइसकेपछि हामी मोमो कुरिरहेका थियौँ। रामदाई प्रेमले मोमोका डल्लामा मुजा पारिरहेका थिए। आदिले भनेको थियो, उनी हरेक दिन मोमो एउटै मात्रामा बेच्छन्, चाँडै सकिए चाँडै पसल बन्द गरिदिन्छन्। उनी पुस्तैनी व्यवसाय अघि बढाइरहेका थिए। सायद उनी पाककलाका शौखिन र प्रेमी थिए। आदि भन्थ्यो, 13 वर्ष भयो, न त मोमोका डल्लाको आकार बिग्रेको देखेको छु, न स्वादमा अलिकति तलमाथि भएको। कतिजना मोमोलाई ब्रान्डिङ गरौँ, अलिकति ठुलो ठाउँमा पसल खोलौँ भन्दै पनि आएका थिए रे, तर उनले मानेनन्। भन्थे रे, मलाई पुग्ने सब थोक छ, अब धेरै केही चाहिन्न। जब मानिस भोकाएर आउँछन् र स्वाद मानी मानी मैले पकाएको परिकार खान्छन्, म उनीहरूको सन्तुष्ट अनुहारमा आफ्नो खुसी भेट्छु, मेरो आत्मा शीतल हुन्छ। पार्टनरले त पिउन्न क्यारे, आदिले ज्यान बङ्ग्याउँदै सिसी झिकेर भन्यो, तिमी कोक पिऊ। रामदाईले गिलास र कोकको बोतल ल्याइदिए। आदिले अलिकति बल लगाएर बिर्को खोल्यो। गिलासमा रक्सी खन्यायो, अलिकति पानी खन्यायो, निहालेर गिलासमा हेरेर फेरि अलिकति पानी तुरुक्क पार्यो। चोरौँला अलिकति गिलासमा डुबाएर केही छिटा बतासमा छर्कियो, मन्त्र छर्किए जसरी। उसको अनुहारमा मिठो सन्तुष्टि थियो। उसले गिलास उठायो, मैले कोकको बोतल उठाएँ। उसले लगभग आधा गिलास स्वात्तै पियो र अनुहार बिगार्दै गिलास टेबलमा ट्याप्प राख्यो। सुरुमा इन्जिन तताउन अलि धेरै पेट्रोल हाल्नुपर्छ क्या, रनक्क हुन्छ, बाँकी अब बिस्तारै बिस्तारै सुरुप सुरुप। आदिले गिलास रित्याउने बेला मोमो आइपुग्यो। अचार दुई खाले थिए, एउटा तिलको फिक्का हरियो, अर्को खुर्सानीको रातो। मैले हतारिँदै खाँदा पहिलो डल्लोले मुखको माथिल्लो सतहमा च्वास्स पोल्यो, मुखैभित्रै ज्वालामुखी फुटे जस्तो। त्यसमा पनि खुर्सानीको पिरो। How how गर्दै एकछिन बाफ बाहिर फालिरहे। आँसु पनि पित्रिक्क निस्किएछ। रमाइलो मान्दै हेरिरहेको आदिले भनिहाल्यो, हो यसरी खाने हो मोमो। काँटाले टुक्रा टुक्रा पारेर खानु पनि भुत्रो मोमो खानु हो, त्यो त मोमोकै हत्या हो। कसो रामदाई? माकुराको जालमा अल्झिएको ओसको थोपा जसरी रामदाईको हाँसो खस्ला खस्ला जस्तो भयो, तर खसेन। छेउछाउका उदास उदास एक्ला एक्ला मानिसले भने मुन्टो हल्लाए। आदिलाई बिस्तारै मात लाग्दै गयो। उसको आवाज लरबरिन थाल्यो। उसका आँखाको सतहमा रातोपन बढ्दै गयो। बोल्दा बोल्दै जब उसको आवाज चर्को हुन्थ्यो, रामदाईलाई हेर्दै खिस्सा हाँस्थ्यो र माफी मागे जसरी नमस्ते गर्थ्यो। मैले थाहा पाइसकेको थिएँ, फेरि आदि मलाई केही गोप्य कुरा भन्दैछ। कुराको पिँधमा पुग्नु अघि सतहमा पौडी खेलिरहे जसरी अनेक थरी कुरा गरिरहेको छ। आज फेरि के भन्ने हो कुनी? मलाई त्यत्तिकै सास बढे जस्तो भइरहेको थियो। म अरूका गोप्य कुराको भारी बोक्दा बोक्दै थाकिसकेको थिएँ। संसारको सबैभन्दा थकान र त्रासले भरिएको कर्म हो अरूको गोप्य कुरा बोकेर हिँड्नु। कहीँ कतै कुराकानीको रफ्तारमा आफैले रोक्दा रोक्दै फुत्तै अर्काको गोप्य कुरा बाहिर निस्कने हो कि भन्ने त्रास रहिरहन्छ। मुख पुरै खोलेर हाँस्न पनि पाइन्न, अलिकति बन्द गर्नै पर्छ। अझ अर्काले गोप्य भनेर आफूलाई भनेका कुरा अर्कैको मुखबाट निस्किएको सुन्दा सातो जान्छ। यसले कसरी थाहा पायो? आफैले गोप्य कुरा फलाक्दै हिँडेको आरोप लाग्ने हो कि?
अर्काका गोप्य कुराले बिस्तारै लामखुट्टेले जसरी ठुङ्गेर रातभर निदाउन पनि दिँदैन। राष्ट्रका, सीमाका, सत्ताका गोप्य कुरा बोकेर हिँडिरहनेहरू अचानक स्वाट्टै हराउने कारण पनि यस्तै हुन् कि? पसलका सबै ग्राहक गइसकेका थिए। रामदाईले दैलो धप्काइसकेका थिए। आदिले बिल तिरिसकेको थियो। हिसाब किताब मिलाएर उनी कुर्सीमा तेसिएर बसेका थिए। उनका बन्द आँखाका ढकनी मन्द बतासको प्वाख जसरी हल्लिरहेका थिए। अघि नै पार्टनरले सोधेको होइन, बिहेमा मेरो घरबाट को आउँछन् भनेर? आदिले गिलासको पिँधमा थिग्रिएको रक्सी स्वात्त पार्दै भन्यो, कोही आउँदैन। पार्टनरलाई भनौँ, मेरा बाले म जिउँदै हुँदा मेरो किरिया गरेका हुन्, मुडुलै भएर। कसैले आफ्नो सन्तानलाई त्यस्तो गर्छ? गर्छ भन त। म के भनौँ? मेरो कोही छैन पार्टनर, उसले रामदाईतिर पुलुक्क हेर्दै भन्यो। म जिउँदै हुँदा पिण्ड खान्छु। बाले किरिया नै किन गरेका? कथा लामो छ। आदिका आँखा छिपछिप भइहाले। रक्सी खाएका मान्छे किन रोइहाल्छन्? रक्सीले आँसु पातलो बनाउँछ कि अर्काको अगाडि आँसु पुस्ने आँट दिन्छ? अस्ति नै भिनाजुलाई फोन गरेको थिएँ। उनले भने, बाले त तिमीलाई मारिसकेका छन्, किरिया नै बसेका हुन्। अब जिउँदो बनाउन र घर भित्र्याउन गाह्रो छ अरे। लामै पाठपूजा गर्नुपर्छ अरे। अझ खाल्डो खनेर गोबर भरेर तिमीलाई त्यसमा डुबाउनु पर्छ अरे। आदिको नाकको दाँडी रातै भएर आयो। सायद पाखुरा धेरै धसारेकाले होला। उसले कसमै खाए जसरी भन्यो, मैले पनि सोचिसकेको छु, ती मरे भने म पनि किरिया गर्दिनँ। किरिया नगरेका मान्छे धरतीतिर बन्दी भएर बस्छन् रे। बसुन् यतै छटपटेर। मोहिनीसित बिहे गरेपछि मेरो जिन्दगी त मजाले चल्छ। म आफ्नो जिन्दगीको बाटो आफै खन्दै हिँड्छु। उसले आँसु पुछ्यो। म के भनौँ? शब्दले फेरि छल गरे। म शब्दविहीन भएँ। वाल्ल परेर हेरिरहेँ। भित्तामा टाँसिएको घडीमा हेरेँ। 10:30 भइसकेको थियो। रेडियो मन्द आवाजमा स्याहाँ गरिरहेको थियो। रामदाई कुर्सीमै निदाएछन्। उनको टाउको दायाँतिर ढल्किएको थियो। हिँड्ने बेला आदिले एकपटक मसिनो आवाजमा रामदाई भनेर बोलाए, तर उनले उत्तर दिएनन्। सपना पो देखिरहेका छन् कि? सपनाको संसारमा आदिको आवाज उनलाई एकदमै टाढाबाट कसैले बोलाए जस्तो लाग्यो होला। हो कि होइन जसरी। हामी बाहिर निस्क्यौँ र दैलो तानिदियौँ। युद्धको मौसम भएर होला सडकमा मान्छेको आवत जावत खासै थिएन। कहीँ कतै हतारिँदै हिँडिरहेका मानिस फाट्टफुट्ट देखिन्थे। न्यु रोडको पिपल बोटनिर मधुरो उज्यालोमा आदिको मोटरसाइकल ठिङ्ग उभिएको थियो। मोटरसाइकल थोत्रो भइसकेको थियो। दिउँसो मैले देखेको थिएँ। सिटको कभर उध्रिएर भित्रतिरबाट त्यान्द्रा त्यान्द्री निस्किएका थिए। त्यस्तै धुवाँको मुस्लो पनि फाल्न थालिसकेको थियो। सडक रित्तो रित्तो थियो। आदिले मातमा मोटरसाइकल यति जोडले मचाइरहेको थियो, लाग्यो जिन्दगी यति नै हो। तीव्र गतिमा मैतीदेवी मन्दिर अगाडिबाट हुइँकिँदा मैले पुलुक्क त्यता हेरिहालेँ। कतेरामा म टुक्रुक्क हुँदै घुँडातिर घोप्टिएर चिसोले दल्लिरहेको थिएँ। मलाई थाहा थियो आदिलाई केही प्रश्न सोध्यो भने ऊ उत्तर दिन पनि मोटरसाइकलको गति अलिकति कम गर्छ। घट्टीकुलो पसिसकेपछि साँघुरो र खाल्डाखुल्डीले भरिएको बाटो आउँथ्यो। उछिटिएर कता पुगिन्थ्यो कता। त्यसैले भने मोटरसाइकल अलि पुरानो भयो, नयाँ नकिन्ने? आदिले तुरन्तै जवाफ दिएन। अलि अगाडि अलिकति खुल्ला ठाउँ थियो, त्यही मोटरसाइकल रोक्यो। मलाई झर्ने इसारा गर्यो। म लुत्रुक्क झरेँ। यतै छाडेर जान्छ कि के हो? ऊ पनि झऱ्यो र लर्खराउँदै मोटरसाइकल अड्यायो। मेरो कुम समाएर अलिकति पर लग्यो। हेलमेट झिकेर मोटरसाइकलतिर इसारा गर्यो। जुनको मधुरो उज्यालोमा मोटरसाइकलका ह्यान्डल टल्किरहेका थिए। दायाँतिरको ऐना अलिकति बाङ्गिएको थियो। 11 वर्ष भयो यो मोटरसाइकल चढ्न थालेको। 2 वर्षको छाक काटेर किनेको हुँ, उसले उदास आवाजमा भन्यो। यसले अहिलेसम्म धोका दिएको छैन, दुःख दिएको छैन, ज्यानमा कतै दाग लाग्न दिएको छैन। कहिलेकाहीँ लडाउँछ तर दाग लाग्न दिँदैन। कसरी लडाउँछ थाहा छ? कसरी? आदिले लयमा आफू पछाडिको अभिनय गर्यो स्लो मोसनमा, मन्द बतासमा मोहक तरिकाले लहरिए जसरी भन्यो, हो यसरी लडाउँछ फुलले जसरी। ऊ मोटरसाइकलतिर गयो र मातापिताले सन्तानलाई प्रेमले स्याबास भने जसरी मोटरसाइकलको सिटमा धाप हान्यो र मतिर फर्क्यो। मसित फेरि बाइकको कुरा नकाट्नु,